नेपालमा 112 बालक जन्मिँदा 100 बालिकाको जन्म हुने गरेको राष्ट्रिय तथ्याङ्क कार्यालयको एउटा प्रतिवेदनले देखाएपछि विज्ञहरूले उक्त असन्तुलनले आउँदो वर्षमा गम्भीर सामाजिक समस्या निम्त्याउने भन्दै सचेत गराएका छन्। उक्त सन्तुलनलाई अप्राकृतिक भन्दै उनीहरूले भविष्यमा पुरुषहरूले विवाह गर्नको लागि नेपाली महिला पाउन नसक्ने अवस्था समेत निम्त्याउन सक्ने चेतावनी पनि दिएका छन्। हालसालै सार्वजनिक गरिएको बालबालिका सम्बन्धी तथ्याङ्कीय प्रतिवेदन विक्रम सम्वत 2078 को जनगणनामा आधारित रहेर तयार पारिएको हो। सो प्रतिवेदनले अघिल्लो जनसङ्ख्याको तुलनामा बालबालिकाको वार्षिक जनसङ्ख्या वृद्धि दर 1.1% ऋणात्मक रहेको जनाइएको छ। विक्रम सम्वत 2068 सालको जनगणनामा बालबालिकाको कुल सङ्ख्या 1 करोड 10 लाख भन्दा बढी रहेकोमा पछिल्लो प्रतिवेदनले उक्त सङ्ख्या विक्रम सम्वत 2078 सम्म आइपुग्दा घटेर झन्डै 98,70,000 रहेको देखाइएको छ। त्यसमध्ये 51 लाख बालक र 47.5 लाख बालिका छन्। पछिल्लो प्रतिवेदनले 2068 सालमा 0.5% रहेको बालबालिकाको वार्षिक जनसङ्ख्या वृद्धि दर ऋणात्मक अर्थात् 1.1% रहेको छ, अर्थात् -1.1% रहेको छ। प्रजननमा आएको ह्रासको कारण त्यस्तो भएको विज्ञहरूले बताइरहँदा सबैभन्दा चिन्ता भने शिशु जन्मदाको लैङ्गिक अनुपातलाई लिएर व्यक्त गरिएको छ। आँकडा अनुसार जन्मदाको लैङ्गिक अनुपात पछिल्लो 80 वर्ष यताकै उच्च भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता हेमराज रेग्मीले बीबीसीसँग भने, जनसङ्ख्या विज्ञानमा लैङ्गिक अनुपात 105 सङ्ख्या हुनुलाई ठिकै मान्ने गरिन्छ। अहिले हाम्रोमा 112 जना बालक जन्मदा 100 जना मात्रै बालिकाको जन्म हुने देखिएको छ। यसले नेपालमा बालिकाहरू कम जन्मिन सुरु गरेको देखियो। उनका अनुसार नेपालको अहिलेको समग्र जनसङ्ख्या भने महिलाको जनसङ्ख्या भन्दा पुरुषको धेरै छ। पछिल्लो लैङ्गिक जन्मदरको अनुपातले दीर्घकालमा गम्भीर प्रभाव पार्न सक्ने उनको बुझाइ छ। रेग्मीले थपे, तत्कालीन असर नपरे पनि जब केटाहरू विवाह गर्न 20 वर्ष वा त्यसभन्दा माथिको उमेरमा पुग्छन् तब उनीहरूको जोडी भेटाउन समस्या हुने हो कि भन्ने समस्या देखिन सक्छ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय जनसङ्ख्या विभागका प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङ सन्तान जन्माउने क्रम घटेको र त्योसँगै छोरा वा छोरी छनौट गर्ने अभिभावकहरूको ध्यान गएको ठान्छन्। उनका अनुसार पितृसत्तात्मक समाज र छोराले नै वंश धान्ने किसिमको सोच परिवारमा रहेकोले नेपालमा छोरा रोज्ने अभिभावकहरू धेरै छन्। उनले भने, हामीले समाजमा नै हेऱ्यौँ भने एउटा मात्रै छोरा हुने परिवार पनि छन्, तर एउटा मात्रै छोरी भएको परिवार साह्रै कम छ। अहिले भ्रूणमा नै बच्चाको लिङ्ग पहिचान गर्ने क्रम पनि बढिरहेको छ। छोरा रोजाइमा पर्ने भएकोले त्यस्तो भएको हो। उनले पछिल्लो जन्मदाको लैङ्गिक अनुपातको असर अहिलेका बालबालिकाको विवाह गर्ने उमेरमा पुग्दा देखिने परिस्थिति विगतको चीनकै जस्तो हुन सक्ने उल्लेख गरे। गुरुङ भन्छन्, विवाह गर्ने उमेरमा उनीहरू पुग्दा केटीहरू कम हुन्छन्, तर चीनतिर हाम्रो देशको जुन सीमा छ र मिल्दाजुल्दो समुदाय छन्, त्यसले गर्दा त्यति अप्ठ्यारो चाहिँ नपर्न सक्छ। उनले यसले लैङ्गिक विभेदमा अझै धेरै सुधार हुन बाँकी रहेको देखाएको र सरकारले लैङ्गिक समानताका लागि अझै धेरै कार्यक्रम ल्याउनु आवश्यक रहेको सन्देश दिएको पनि उल्लेख गरे। अहिले देखिएको असन्तुलन नरोकिएको खण्डमा भविष्यमा त्यसले महिला र पुरुषहरूको विभेदको खाडल थप बढाउने मात्र नभई महिलासँग जोडिएको आर्थिक र सामाजिक पक्षलाई पनि प्रभावित तुल्याउने विज्ञहरू बताउँछन्।